ओके, सबैजनालाई नमस्कार है त। आज एकदमै ब्रेकिङ न्युज छ, सायद तपाईँहरू सबैजनाले थाहा पनि पाइसक्नु भयो होला र धेरैलाई थाहा छैन भने आज कान्तिपुर मिडिया हाउसका सञ्चालक कैलाश सिरोहियालाई पक्राउ गरिएको छ र अहिले उनको पक्राउलाई लिएर धेरैले रवि लामिछानेले प्रतिशोध साधेको, अर्थात् यो चाहिँ रविको समाचार लेखेकै भरमा भन्ने कुरा छ। यो रवि र कैलाशको कुरा भन्दा नि यो नागरिकताको कुरा हो खासमा है। यो चाहिँ किनभने मैले योभन्दा अगाडि पनि युट्युबमा भिडियो बनाएको थिएँ, यहाँ ठ्याक्कै अहिले तपाईँको पिन कमेन्टमा पनि त्यो भिडियो आउँछ, यहाँ फेसबुकमा पनि तपाईँले मेरो युट्युब the भाषमा गएर त्यसको नालीबेली हेर्न सक्नुहुन्छ, अरूले पनि त्यो भिडियोहरू हालेको छ है। र तपाईँको धनुषा प्रहरीले 6वटा कारण भनेको छ उनलाई पक्राउ गर्नुको र यो नागरिकता प्रकरणको कुरा चाहिँ तपाईँ हामी जो कसैले पनि उनको बारेमा डिटेल खोज्न सक्छ अनलाइनमा मजाले। जस्तो उनकै नागरिकताबाट अर्को मान्छेको नागरिकता छ कि छैन, अथवा उनको नागरिकताबाट अर्को मान्छेको भोटर कार्ड छ कि छैन या अरू लाइसेन्स छ कि छैन भन्ने कुरा हामीले मजाले खोज्न सक्ने विषय हो। यसको लागि कुनै एक्सपर्ट या कुनै पत्रकार या कुनै प्रहरी नै हुनु पर्दैन। जुन कैलाश सिरोहियाको जुन नागरिकता छ त्यो नागरिकता कृत्य चाहिँ त्यो चाहिँ रियालिटी नै हो होइन, त्यो चाहिँ तपाईँ सबैले हेर्न पनि सक्ने कुरा हो। अब यसलाई तपाईँको गृहमन्त्रीले अब प्रतिशोध साधेको भन्न पनि पाइयो, नभन्न पनि पाइयो, त्यो आफ्नो आफ्नो ठाउँमा छ, तर गल्ती त्यो नागरिकतामा छ। किनभने तपाईँको स्पष्ट रूपमा के खुलेको छ भने उनको बुवा जो कैलाश सिरोहियाको बुवा हुनुहुन्छ उहाँ चाहिँ भारतको राजस्थानबाट नेपाल आउनु भएको रहेछ र त्यतिखेरको जमानामा चाहिँ राजाले नेपालमा आएर नेपालमा बस्नेहरूको लागि, नेपाललाई माया गर्ने, नेपाललाई चाहिँ अपनाउनेहरूको लागि एउटा नागरिकता वितरण गर्ने चलन रहेछ। त्यो नागरिकताको नाम चाहिँ अङ्गीकृत नागरिकता। अङ्गीकृत नागरिकता भनेको चाहिँ हाम्रो चाहिँ के हुन्छ, नर्मली हामी नेपालमै जन्मेको चाहिँ हामीलाई वंशज नागरिकता पाउँछ। यो कुरा तपाईँले याद गर्नुभएको छ छैन? हाम्रो तपाईँ नेपालमै जन्मेको र तपाईँको बुवा बाजे पनि नेपालकै हो अथवा हामी प्योर नेपाली हो भने चाहिँ हाम्रो नागरिकतामा वंशज लेखेको हुन्छ है, नागरिकताको आधार। तर कोही व्यक्ति बाहिरबाट आएर नेपालमा बसेको पहिला पहिला, अहिले त त्यो सिस्टम छैन, पहिला पहिला बसेकोहरूको चाहिँ अङ्गीकृत हुन्छ र अङ्गीकृत र वंशजमा धेरै फरक हुन्छ, विशेष धेरै सुविधाहरूको पनि फरक हुन्छ। अङ्गीकृतले भोट पनि हाल्न पाउँदैन र कैलाश सिरोहियाको नागरिकता चाहिँ अङ्गीकृत हुनुपर्ने, किनभने उनको बुवाको नागरिकता अङ्गीकृत छ, उनको दाजुको नागरिकता अङ्गीकृत छ, उसको सबै सन्तानको अङ्गीकृत छ, तर उनको मात्रै वंशज छ। र अर्को कुरा चाहिँ तपाईँको नागरिकताको पछाडिपट्टि जुन नागरिकता दिने अधिकारी हुन्छ त्यसको चाहिँ नाम र दस्तखत हुन्छ, सबैको नागरिकतामा हुन्छ, हरेकको नागरिकतामा हुन्छ। यदि पहिला पुरानो नागरिकताहरूमा काहीँ मेटेको भए या पहिला पहिलाको नागरिकतामा नभए पनि प्रतिलिपि लिने बेलामा त्यो ढट्टामा हेरेर, ढट्टा त खिया लागेको हुँदैन नि त, ढट्टामा हेरेर सबैको लेखिदिन्छ। तर कैलाश सिरोहियाको नागरिकतामा न त जारी मिति छ, न त नागरिकता कसले दिएको त्यो कुरा नै छ होइन, न त उनको चाहिँ उता भएको कार्यालयमा भएको ढट्टामा पनि छैन, हातमा भएको नागरिकतामा पनि छैन, ढट्टामा नि छैन। त्यस कारणले गर्दाखेरि त्यो कुरा भयो। र अझ अर्को महत्त्वपूर्ण कुरा भनेको नेपालमा एउटा मान्छेको एउटा मात्र नम्बर, नागरिकता नम्बर हुन्छ। जस्तो हाम्रो यो फिङ्गरप्रिन्ट एउटा मान्छेको एउटा मात्रै हुन्छ, काहीँ पनि मिल्दैन नि। त्यस्तै नागरिकता नम्बर पनि कसैको कोहीसँग पनि मिल्दैन, यो एउटा एकदम युनिक नम्बर हुन्छ। अब कहिलेकाहीँ ठुलै लापरवाही भयो भने हो, तर कैलाश सिरोहियाको नागरिकता नम्बर दुईवटा भएको छ है। यहाँ तपाईँको पक्राउ पुर्जीमा मजाले भनेको छ कैलाश सिरोहियाको नागरिकता चाहिँ जुन किसिमको लिएको छ त्यो नागरिकता चाहिँ धनुषामा अर्को व्यक्तिको नाममा, शिवजी साहु तेलीको नाममा पनि जारी भएको जुन प्रमाण छ त्यो प्रमाण चाहिँ प्रहरीले फेला पारिसकेपछि अदालतले पक्राउ पुर्जी जारी गरेको हो है। अहिले यसलाई प्रेस स्वतन्त्रमाथि हनन भयो, यस्तो भयो, विषयलाई विषयान्तर गर्न पाइयो, मोड्न पनि पाइयो, आफ्नो आफ्नो इच्छा हो होइन। कतिलाई अब भनौँ न गृहमन्त्री मनपर्नेलाई गृहमन्त्रीको तारिफ गर्न पाइयो, मन नपर्नेलाई गाली गर्न पाइयो, त्यो आफ्नो आफ्नो ठाउँमा छ। तर वास्तविकता मैले तपाईँलाई बुझाउन खोजेको कुरा चाहिँ तपाईँ आफैले पनि हेर्नुभयो भने, जस्तो कैलाश सिरोहियाको बाहिर आएको नागरिकता नम्बरलाई तपाईँले चाहिँ भोटर लिस्टमा गएर हेर्नुभयो भने, काठमाडौँ 4मा हेर्नुभयो भने त्यही नागरिकता नम्बरबाट कैलाश सिरोहियाको नाममा आउँछ, उता जनकपुरमा गएर हेर्नुभयो भने त्यही नागरिकता नम्बरबाट शिवजी साहु तेलीको नाममा आउँछ। र अर्को कुरा तपाईँले चेक गर्नुहोस् तपाईँको नागरिकता नम्बर है, तपाईँको नागरिकता नम्बर अरू कोहीसँग पनि म्याच हुँदैन। मैले फेरि पनि भने नागरिकता नम्बर भनेको एकदमै युनिक नागरिकता नम्बर हुन्छ। त्यस कारणले गर्दाखेरि उनलाई पक्राउ गरिएको हो र कैलाश सिरोहियाले सर्वोच्चमा रिट हालेको छ। सम्भवतः उनी 1 या 2 दिनभित्र छुट्छ होला सायद होइन। अब भनेको मतलब रिहाई हुने होइन, तर धरौटीमा उनलाई रिहा गर्छ, किनभने सिङ्गो नेपाली काङ्ग्रेस पार्टी कान्तिपुरको पक्षमा उभिएको छ अहिले। हुन त अब कान्तिपुर नै काङ्ग्रेसको हो भन्ने सबैलाई थाहै भएको कुरा हो, तैपनि उभिएको छ। आज सांसदहरू नै त्यहाँ चाहिँ कान्तिपुरको अफिसमा पुगेको थियो र अहिले यो विषयलाई चाहिँ रवि र कान्तिपुरको बिचमा त्यो सहकारीको विषय उठाएको भनेर त्यतातिर विषयान्तर गर्न खोजेको कारणले गर्दा मुद्दा ओझेलमा पर्ने सम्भावना प्रबल छ। तर यो नागरिकताको केस चाहिँ सल्भ हुनुपर्छ, किनभने बाहिर अन्य देशबाट, भारतबाट नेपाल बस्न आएको व्यक्तिले यहाँको वंशज नागरिकता कसरी पायो होइन, त्यो नियम मिचेर होइन, त्यो हिसाबले चाहिँ नागरिकता किर्ते गर्ने है। अनि एउटै मान्छेको तिनवटा नागरिकता नम्बर, फेरि कान्तिपुरको सेयरमा फरक नागरिकता, हिमालयन रिइन्सुरेन्सकोमा फरक नागरिकता, त्यही माथि तपाईँको फेरि यता भोटर कार्डमा फरक नागरिकता, तिन तिनवटा नागरिकता। यो हिसाबले हुन त अब नेपालमा नागरिकता किनबेच हुने कुरा एकदमै यो कुरा खासै अनौठो होइन, यसलाई हामीले अनौठो मान्नु पनि पर्दैन।
तर यो कुरा सत्यतथ्य के हो तपाईँहरूले बुझ्नु पर्यो है। यो कुरालाई विषयान्तर गर्नु भएन। हुन त अब अहिले के भन्ने र अब कैलाश सिरोहीको पक्षमा पुरा अब एक प्रकारको एउटा समूह नै उभिन्छ, त्यो आफ्नो ठाउँमा छ, तर उनको नागरिकताको छानबिन हुनुपर्छ। यो कुरा हिजो पनि भनेको, आज पनि भनेको र भोलि पनि भन्ने कुरा हो। चाहे त्यो गृहमन्त्री जोसुकै हुन् त्योसँग मतलब छैन होइन, किनभने गल्ती नगरेको भए त अब समाचार लेखेकै भरमा समातेको भए हामी पनि विरोध गर्थ्यौँ, त्यो गलत छ। समाचार लेख्न पाइन्छ, बोल्न पाइन्छ, त्यसरी कसैले कसैलाई समात्न मिल्दैन। तर यो केस समाचारको होइन, यो केस नागरिकताको हो र यो केस झुटो पनि होइन र कसैले प्रोपागेन्डा फैलाएको पनि होइन। यो कुरा हरेक नागरिकले, तपाईँ आफैले पनि नेटमा गएर, गुगलमा गएर मजाले खोजेर हेर्न सक्छ, उनको बारेमा मजाले तपाईँले बुझ्न सक्ने कुरा हो। र मिडियामा फेरि एक दुईवटा मिडियाले होइन, सबै मिडियाले यो छताछुल्ल ल्याइसकेको कुराहरू हो। त्यस कारणले गर्दा यति धेरै प्रमाण बाहिर हुँदा हुँदा नि किन पक्राउ भएन भनेर मैले आफैले पनि धेरैवटा भिडियोहरू खबरदारी गरेका थिएँ र आज फाइनल्ली पक्राउ परेका छन् र उनीमाथि छानबिन हुनुपर्छ, किनभने देशको यत्रो ठुलो मिडिया चलाउने व्यक्ति नै अनागरिक, मानव अब नेपालकै होइन भारतीय नागरिक हो भने त झनै ठुलो समस्या पर्छ होइन। त्यस कारणले गर्दाखेरि चाहिँ यो एउटा चाहिँ नागरिकता जस्तो विषय हो, जघन्य विषय हो। यसमा चाहिँ प्रेस स्वतन्त्रताको हनन भयो, यो भयो, त्यो भयो भनेर बस्नुभन्दा पनि कारवाही हुनुपर्छ। र कैलाश सिरोही र कान्तिपुर संस्था अलग कुरा हो होइन, किनभने कैलाश सिरोहीको नागरिकता प्रकरण भनेको सिङ्गो कान्तिपुर परिवारलाई होइन नि त। उसले कसैले मालिकले व्यक्ति गल्ती गर्छ भने सिँगै कान्तिपुर सबैलाई चाहिँ मुछ्ने होइन, कान्तिपुर सबैलाई चाहिँ त्यहाँ ल्याउने कुरा होइन। यो कैलाश सिरोहीको व्यक्तिगत कुरा हो, त्यस कारणले यसको छानबिन हुनुपर्छ भन्ने कुरा हो हाम्रो है। र यहाँ पक्राउ गर्नुपर्ने कारणहरू लेखेको छ नि त, म तपाईँलाई पढेर सुनाइदिन्छु। एक नम्बरमा निज कैलाश प्रसाद सिरोहीले जिल्ला प्रशासन कार्यालय धनुषाबाट 39698886 नम्बरको नेपाली नागरिकता प्रमाणपत्र लिएको, तर निजले नागरिकता लिनु पूर्व नै उक्त 396998886 नम्बरको नागरिकता शिवजी साहु तेलीको नाममा जारी भएको देखियो है। यहाँ अनुसन्धानले के भनेको छ, धनुषा प्रहरीको पक्राउ पुर्जीमा के छ भने जुन नागरिकता नम्बर चाहिँ कैलाश सिरोहीले लिएको छ त्यो नागरिकता चाहिँ कैलाश सिरोहीले लिनुभन्दा पहिला नै शिवजी साहु तेलीको नाममा जारी भएको देखिएको भनेको छ। यस्तै नम्बर 2 मा जिल्ला प्रशासन कार्यालय धनुषाको चलानी नम्बर 13-213 मिति 2081 1/20 को पत्र अनुसार प्राप्त जवाफमा 33-34 को बलिक रेकर्डमा विदेशी बाबु आमाबाट नेपाल अधिराज्यमा जन्म भएका नागरिकको नागरिकताको दर्ता किसिम किताबमा नाम दर्ता रहेको देखिनुको साथै घाँसीराम मारवाडी सिरोहीको सन्तानहरू गोपाल प्रसाद सिरोहिया, गोविन्द प्रसाद सिरोहिया र पुनम कुमारी सिरोहीको नागरिकता अङ्गीकृत नेपाली भएको र नाम प्रष्ट नभएको कैलाश प्रसाद सिरोहीको नागरिकता जन्मसिद्ध नेपाली रहेको देखिएको। यहाँ तपाईँको दोस्रो कारणमा के भनेको छ भने कैलाश सिरोहीको बुवा घाँसीराम मारवाडी सिरोहिया चाहिँ तपाईँको भारतको नागरिक हो अनि उनी नेपाल आए र नेपालको अङ्गीकृत नागरिकता लिए र उनको सबै दाजुभाइ दिदीबहिनीहरूको नागरिकता अङ्गीकृत लेखिएको छ, तर मात्रै कैलाश सिरोहीको चाहिँ जन्मसिद्ध अथवा वंशज नागरिकता लेखिएको, त्यस कारणले पक्राउ गरिएको भनेको छ। र नम्बर 3 मा निज कैलाश प्रसाद सिरोहीले विक्रम सम्वत 2057 6/29 मा नागरिकताको प्रतिलिपि लिँदा जिल्ला प्रशासन कार्यालयको धनुषाको रेकर्ड पुस्तिका ढट्टामा फोटो सहितको अभिलेखमा अधिकार प्राप्त अधिकारीको दस्ताखत गरेको नपाइएको, जन्ममितिको महलमा 18 वर्ष उमेर उल्लेख गरेको पाइएको, उक्त रेकर्डमा जन्ममिति उल्लेख नरहेको भनेको छ। यो सबभन्दा महत्त्वपूर्ण कुरा हो। मैले अघि पनि भने पहिला पहिला हाम्रो बुवाहरूको बाजेहरूको नागरिकताको पछाडि जन्ममितिहरू अथवा त्यो जारी गर्ने मितिहरू मेटिएको हुनसक्छ, त्यो नर्मल कुरा हो, त्यसमा खासै अनौठो कुरा होइन। तर नागरिकतामा मेटिए पनि उता ढड्डामा दुईवटा हुन्छ नि त, हामीले नागरिकता लिँदाखेरि प्रशासनमा एउटा ढड्डा हुन्छ, त्यो ढड्डामा चाहिँ तपाईँको सबै एकुरेट डिटेल हुनुपर्छ। तर कैलाश प्रसाद सिरोहीको चाहिँ के रहेछ भने त्यो ढड्डामा नै कसले त्यो नागरिकता जारी गरेको त त्यसको न नाम छ न दस्तखत छ, त्यतिकै नाम चाहिँ लेखाएको छ उनको, तर मसी पनि फरक लेखिएको छ, त्यो कारणले पक्राउ गरेको भनेको छ होइन। र अर्को तपाईँको 4 नम्बरमा सोही बेहोराको निज व्यक्तिले प्राप्त गरेको नागरिकताको प्रतिलिपि जन्ममितिको महलमा 18 वर्ष र कोष्ठमा जन्ममिति 2019 8/29 रहेको समेत लेखेको पाइएको हुँदा जन्ममितिमा उल्लेखित अङ्कको आकृति उक्त प्रतिलिपि उल्लेख भएका उमेर र अन्य अङ्कहरूको आकृतिसँग मेल नखाएको तथा फरक देखिएपछि कोष्ठमा जन्ममिति थपी किर्ते गरेको देखिएको। याद गर्नुहोस् यो कुरा है। 2019 साल 8 महिनामा जन्मेको कैलाश सिरोहिया 2033-34मा उनी 18 वर्ष पुगेको भनेर नागरिकतामा लेखेको छ। तपाईँको 19मा जन्मेको मान्छे 34कै कुरा गर्ने हो भने पनि 15 वर्ष मात्रै हुन्छ र नेपालको नागरिकता जन्मेको पाउनको लागि उनले 16 वर्ष पुगेको हुनुपर्छ र यहाँ जन्ममिति पनि किर्ते गरेको भन्ने कुरा छ र उनको नागरिकता 100% किर्ते हो है यो, किनभने यति धेरै प्रमाण बाहिर आइसकेको छ। भोलि पावर पहुँच लगाएर अदालतको ढोका ढकढकाएर या सिँगै काङ्ग्रेस मिलेर उनलाई उन्मुक्ति देला अलग कुरा हो, तर उनको नागरिकता किर्ते छ यसमा है, यो हामीले देख्ने कुरा हो। र नम्बर 5 मा के छ भने निज कैलाश प्रसाद सिरोहीले निज कैलाश प्रसाद सिरोहीले प्रथम पटक प्राप्त गरेको नागरिकताको प्रमाण जारी मितिको महलमा 2036 5/25 जन्ममितिको महलमा 18 वर्ष उल्लेख गरेको पाइएको, तर निजले 2057 6/29 मा प्राप्त गरेको नागरिकताको पहिलो प्रतिलिपि जन्ममितिमा 18 वर्ष जन्ममिति 2019 8 29 लेखेको पाइएकोले उमेर, जन्म मिति र नागरिकताको जारी मितिबीच उमेर हिसाब गर्दा 16 वर्ष 8 महिना हुन आएकोले उल्लेखित 18 वर्ष उमेर मेल नखाएको देखिएको, त्यही हो वर्षकै कुरा छ। र 6 नम्बरमा निज कैलाश प्रसाद सिरोहीले नागरिकता लिँदा पेश गर्नुपर्ने कागजातहरूको अभिलेख फेला नपरेको, याद गर्नुहोस् यो कुरा पनि है। जस्तो हामीले नागरिकता बनाउँदाखेरि प्रशासन, जिल्ला प्रशासनमा गएर के के कुरा दिनुपर्छ, हाम्रो फोटो दिनुपर्छ होइन। हामीले त्यहाँ पहिला त बायोमेट्रिक थिएन, तर अहिले बायोमेट्रिक गर्नुपर्छ। पहिला बायोमेट्रिक नभए भने त्यहाँ ल्याप्चे हानेको हुनुपर्छ दायाँ बायाँ, र सँगसँगै हामीले आफ्नो बुवाको 3 पुस्ते नागरिकता विवरण बुझाउनुपर्छ। तर यहाँ भनिएको छ अनुसन्धान अधिकृत नवराज खड्का प्रहरी निरीक्षकले यो पक्राउ पर्ची जारी गर्नुको कारण भनेर लेखिएको पत्रमा चाहिँ कैलाश सिरोहीले नागरिकता लिँदाखेरि यो कुनै पनि कागजातहरू त्यहाँ नबुझाएको, बुझाएको नभेटेको भन्ने कुराहरू आएको छ। यस कारणले गर्दाखेरि कैलाश सिरोही पक्राउ परेको हो। र म फेरि पनि अनुरोध गर्न चाहन्छु, तपाईँलाई गृहमन्त्री मनपर्छ भने पनि मन पर्दैन भने पनि यो गृहमन्त्रीसँगको विषय होइन है। यसमा अब यो गृह मन्त्रालयले अनुसन्धान गरेर पक्राउ गर्यो, त्यो गृहमन्त्रीको जब हो, एज अ जब, किनभने गृहमन्त्री भागै पक्राउ गर्नलाई हो, यस्तै कुरा खोज्नलाई हो। तर उनको नागरिकता कृत्य छ, त्यसमा चाहिँ 100% हो। तपाईँलाई विश्वास नलागेदेखि गएर खोजेर हेर्नुहोस्। यो सत्य तथ्य कुरा यस्तो हो। अब यसलाई मोडेर अब राजनीतिकरण गरेर यहाँ ए दुनियाँ भनेर जे पनि गर्न सक्छ देशमा, सायद 24 घन्टाभित्र गृहमन्त्रीको पद पनि जान सक्ला। तर जे भए पनि चाहे यो गृहमन्त्री हटे पनि अर्को गृहमन्त्री आए पनि यस्तो कृत्य किसिमको नागरिकताहरूमा छानबिन हुनुपर्छ भन्ने विषय हो। किनभने नेपालकै नागरिकता लिँदा, नेपालकै नागरिकता त्यागेर विदेशमा गएर अर्को नागरिकता लिँदा त यत्रो बवन्डर हुन्छ भने एउटा विदेशी नागरिक आएर पैसाले नागरिकता किनेर अनि देशमा चाहिँ हालीमुहाली चलाउने यो गलत छ नि त, पक्कै पनि यो गलत छैन र तपाईँ आफै भन्नुहोस् त होइन, यो गलत छ। त्यस कारणले गर्दाखेरि आज भएको कुरा यो है त। Okay, thank you so much सबैजना लाइभमा जोडिनु भएको लागि। यो मैले आज ओके यो लास्टमा भनिहालेँ, अहिले 2500 जना हुनुहुन्छ। The vast मेरो युट्युब च्यानलको नाम हो र मैले आज युट्युब च्यानलमा एउटा भिडियो अपलोड गरेको छु कि अहिले रवि लामिछानेलाई नेपाली काङ्ग्रेसले जुन किसिमको प्रतिपक्षको ट्याकल गरिरहेको छ, त्यसै गरिकन भोलि बालेन जुन दिन राष्ट्रिय राजनीतिमा आउँछ, बालेन राष्ट्रिय राजनीतिमा आएको दिनमा नेकपा एमाले बालेनको विपक्षमा बनेर उभिन्छ र बालेनले आखिरमा नेकपा एमाले र बालेनको बिचमा दूरी र यो दुश्मनी कसरी बढ्यो र बालेनले अहिलेसम्म नेकपा एमालेको कुन कुन काण्डहरूको भण्डाफोर गरिदिएको छ र बालेनले जसरी हुन्छ केपी ओलीलाई चाहिँ जेल हालेरै छोड्ने एउटा चाहिँ प्लान अथवा योजना बालेनको छ र बालेनले गिरिबन्धुको कुरा उठाइरहेको छ र सँगसँगै केपी ओलीले पनि बालेनलाई सकेसम्म राजनीति आउनै नदिने र उनलाई चाहिँ विभिन्न बहानामा अथवा विभिन्न काण्डहरूमा मुछेर निमुट्ने भन्ने कुरा छ। र सँगसँगै अर्को एउटा विवाद पनि छ कि काठमाडौँ महानगरपालिकामा चाहिँ काम गर्ने सुनिता डङ्गोल तर जस खाने बालेन भन्ने पनि एमाले नेताहरूको आरोप छ। यो सबै विषयमा मैले एउटा 11 मिनटको भिडियो बनाएर आज हालेको छु। तपाईँले युट्युबमा गएर THE the VST vast the vast channel खोज्न सक्नुहुन्छ। यदि the vast मात्रै खोजेर आएन भने द भास्टको पछाडि रोशन श्रेष्ठ हान्नुभयो भने 100% आउँछ। तपाईँ जुनसुकै देशमा भए पनि गएर हेर्न सक्नुहुन्छ है। र मैले अहिले भनेको कुरा याद गर्नुहोला, जब 2084 पछि बालेन राष्ट्रिय राजनीतिमा आउँछ, नेकपा एमाले बालेनलाई यसै गरिकन खेदो खन्छ जसरी अहिले रविलाई नेपाली काङ्ग्रेसले खेदो खनेको छ र मान्छे हो कुनै न कुनै ठाउँमा गल्ती गरेको हुन्छ, त्रुटिगत गल्तीहरू हुन्छ र बालेनले पनि महानगरमा चलाउँदै गर्दाखेरि काहीँ न काहीँ उसको नीतिगत हिसाबमा गल्तीहरू भएको हुन्छ। ती गल्तीहरूलाई निकालेर नेकपा एमाले बालेनको खेदो 100% खन्नेछ। आजको त्यो भिडियो गएर हेर्नुहोला र तपाईँहरूले पनि अब बालेनको समर्थक हुनुहुन्छ भने यो कुराहरूमा सचेत गराउनुपर्छ, किनभने बालेन एकदमै अब निडर पनि छन् र उनी सन्की पनि छन्। सन्की भएको कारणले गर्दाखेरि भोलि कति ठाउँमा ती कुराहरूले काम बिगार्न सक्छ र यो देशमा राम्रो मान्छे टिक्नै नदिने ठाउँ हो, गौतम बुद्धलाई थुक्ने ठाउँ हो। त्यस कारणले गर्दाखेरि भोलि अहिले के छ भने बालेनलाई कसैले केही पनि भन्न सक्दैन, उनको कुनै पनि कमजोरीहरू बाहिर आएको छैन, सबैले वाहवाही छन्। तर बिस्तारै बिस्तारै बालेनको सानोतिनो कुराहरू कमजोरी बाहिर निकाल्दै जान्छ, मिडिया ट्रायल हुँदै जान्छ, बालेनलाई खेद्दै जान्छ, अनि त्यसपछि अन्त्यमा बालेनलाई पनि हल्लुङ्गो बनाइदिन्छ अहिले रविलाई जस्तो। यो 100% हो, याद गर्नुहोस्। हिजो हर्क साम्पाङलाई कसैले केही पनि भन्न सक्दैन थियो, तर अहिले हर्क साम्पाङलाई सानो बच्चाले पनि गाली गर्न सक्ने भइसकेको छ। हो, यसरी बिस्तारै मान्छेहरू सिद्धिँदै जान्छ। त्यो भएर बेलामा सचेत हुनुपर्छ भन्ने कुरा मैले आज त्यो भिडियोमा गरेको छु र आशा छ तपाईँलाई पक्कै पनि त्यो भिडियो मनपर्छ है। ओके, यो विषयमा केही छ तपाईँको प्रश्न? आज म तपाईँहरूले गरेको कमेन्ट एउटा पनि देखाएको छैन मैले, किन हो I don't know, reason थाहा भएन। कमेन्ट एउटा पनि आएको छैन। मैले यहाँ 2500 देखिरहेको छु लाइभमा, तर मैले कमेन्ट एउटा पनि पढ्न पनि पाएको छैन, यहाँ आएको पनि छैन है त। यो सायद केही फेसबुकको बग हुनुपर्छ, अलरेडी मेरो पेजमा एकदमै प्रब्लम छ। Okay, thank you so much सबैजनालाई लाइभमा जोडिनु भएको लागि। युट्युबमा गएर एकचोटि तपाईँले त्यो भिडियो चाहिँ अनिवार्य हेर्नुहोला बालेन र एमालेको सम्बन्धमा। मैले सुरुदेखि अहिलेसम्मको बालेनले राजनीति सुरु गरेदेखि आजको दिनसम्म एमालेसँग सम्बन्धित कुराहरू के के भयो र कसरी एमालेको सम्बन्ध बिग्रिँदै गयो, बालेनले विद्यासुन्दरले गरेको भ्रष्टाचार कसरी बाहिर ल्यायो र त्यस कारणले गर्दाखेरि अर्को यो जुन चाहिँ सुकुम्बासीको कुरामा एमालेको ओलीले अथवा एमाले र केपी ओलीले कुन हिसाबले गर्यो, हिजो महेश बस्नेतदेखि लिएर केशव स्थापितसम्मले बालेनलाई के भनेका थिए र कसरी बालेनको सम्बन्ध चाहिँ एमालेसँग बिग्रियो र अहिले अरू काण्डमा खासै नबोल्ने बालेन केपी ओलीको काण्डमा किन बोल्छन् भन्ने विषयहरू सबै कुरालाई मैले समेटेको छु। एटलिस्ट तपाईँले गएर हेर्न सक्नुहुन्छ है त। Okay, thank you so much. आज कैलाश सिरोही पक्राउ पर्नु कारण यही हो र मैले फेरि पनि भने कैलाश सिरोहीको पक्षमा उभिने नेपाली काङ्ग्रेसले एक दिन जवाफ दिनुपर्छ आम नेपाली जनतालाई, किनभने नेपाली काङ्ग्रेस एउटा पार्टी हो, एउटा मिडियाको चाहिँ अफिसमा गएर मिडियाको पक्षमा सांसदहरू उभिनु भनेको कहाँसम्मको लाजमर्दो हरकत हो, त्यो कुरा नेपाली काङ्ग्रेसका नेताहरूले नेपाली जनतालाई बुझाउनुपर्छ। किनभने यदि समाचार लेखेकै भरमा गृहमन्त्रीले पक्राउ गरेको हो भने त अदालत छ, भोलि अदालतले गृहमन्त्रीकै पद खुस्काउन सक्छ नि त, अथवा त्यो जनतालाई बुझाउनु पर्यो। तर उनको नागरिकता कृत्य भएको भन्ने कुरा यत्र महिनादेखि समाचार आएको छ कि नेपाली काङ्ग्रेसका सांसदहरूले त्यो देख्दैन कि नेपाली काङ्ग्रेसको सांसदहरूलाई हामीले तिरेको कर चाहिँ त्यही कैलाश सिरोहीको अगाडि नमस्कार गर्नु अथवा तिनकै चाहिँ जेजेकार गर्नुको लागि हो र? यी लाजमर्दो हरकत नेपाली काङ्ग्रेसले यतिसम्म लाजमर्दो हरकत गर्नु हुँदैन थियो। सपोर्ट गर्नुपर्छ अथवा सदनमा आवाज उठाउनुसम्म ठिकै हो, तर पार्टी कार्यालयमै पुगेर समर्थन गर्नु भनेको चाहिँ यो कान्तिपुर चाहिँ नेपाली काङ्ग्रेसको रहेछ भन्ने कुरा आजबाट प्रमाणितै गरिदिएको छ यिनीहरूले। यो कुरा मलाई मन परेन। भोलि जुनसुकै पार्टीको होस्, गल्ती गरेपछि सजाय भोग्नुपर्छ, चाहे त्यो म होस्, चाहे तपाईँ होस्, चाहे जोसुकै होस् है त। यो छ र नेपाली काङ्ग्रेसका सांसदहरूलाई तपाईँहरूले पनि प्रश्न गर्नु होला, यो एकदम गम्भीर विषय हो होइन। गृहमन्त्रीसँग चित्त बुझेन भनेर, प्रधानमन्त्रीसँग चित्त बुझेन भनेर नक्कली नागरिकतालाई सक्कली बनाउने, कृत्य नागरिकतालाई ओरिजिनल बनाउने काम त गर्नु भएन नि त। भोलि त्यो अदालतको प्रोसेसमा जाला, यदि सिरोही गलत छैन भने उनले चाहिँ सफाइ पाउलान्, आफ्नो ठाउँमा छ। भोलि गृहमन्त्रीले प्रतिशोध साध्दै लाग्यो हो भने गृहमन्त्रीमाथि पनि कारबाही होला। तर यो के प्रकारको कुरा हो त होइन? ठुलो हो अथवा हामी पहिलाको हो पुरानो हो भन्दैमा चाहिँ पक्राउै गर्न नमिल्ने यस्ता, अनि यिनीहरूले सुशासन कुरा गर्छ, अनि यिनीहरूले अनि त्यसपछि हामी पीडितको पक्षमा उभिएका छौँ भन्नु, यो भन्दा लाजमर्दो अरू नेपाली काङ्ग्रेसका सांसद के त्यहाँ गएका सांसदहरूलाई अरू केही पनि भएको छैन। यो मेरो पर्सनल विचार हो र फेरि पनि भन्छु अन्तिममा सबैजनालाई धन्यवाद। मेरो पेजमा एकदमै भिडियो नजाने भएको छ, त्यही भएर मैले लाइभ बसेको।